101औं प्रहार। हरेक महान कलाकार कुनै समय नौसिखिया नै थियो र हरेक उत्कृष्ट कलाकृति सुरुमा एउटा कामविहीन फुस्रो ढुङ्गा मात्र थियो। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आफ्नो च्यानल भाइब्रेन्ट 70 प्लसमा हजुरहरूलाई स्वागत गर्दछु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको प्रेरणादायी कथाको शीर्षक छ 101औं प्रहार। एउटा सानो गाउँमा कायल नामको एक युवा मूर्तिकार बस्थ्यो। उसको सपना ठूलो थियो, तर जब जब उसले हतौडा चलाउँथ्यो ढुङ्गा गलत ठाउँमा फुट्थ्यो। आफूले भनेको जस्तो हुँदैन थियो। निराश र थकित भएर उसले आफ्नो औजारहरूलाई सधैँको लागि थन्काउने निर्णय गर्थ्यो। युवाको निराशा देखेर वृद्ध गुरु एउटा भारी साधारण खरानी रङको ढुङ्गा लिएर आए। बाबु, तपाईँ पहिलो प्रहारमै ढुङ्गाले रूप लियोस् भन्ने चाहनुहुन्छ, त्यसैले छोड्न खोज्दै हुनुहुन्छ? गुरुले सोधे। गुरुले फेरि भने, सफलता एकै चोटको प्रहारले मिल्दैन, यो निरन्तरको प्रयासबाट आउँछ। गुरुले त्यो ढुङ्गा कायलको टेबलमा राखे। यसमा 100 पटक प्रहार गर, यदि यो फुटेन भने तिमी काम छोड्न सक्छौ। 100 पटक चाहिँ प्रहार गर। कायलले भारी हतौडा उठायो। पहिलो प्रहार केही भएन, 20औं प्रहार एउटा खोट पनि आएन। 50औं प्रहारसम्म पुग्दा उसको हातबाट रगत बग्न थाल्यो र मांसपेशीहरू दुख्न थाल्यो, तर ढुङ्गा जस्ताको तस्तै रह्यो। 80औं प्रहार, 90औं प्रहार, 99औं प्रहार। निराश र थकित कायलले 100औं पटक हतौडा उठायो र उसले आफ्नो बाँकी सबै शक्ति लगाएर हान्यो। ढुङ्गा त हलचल पनि भएन। उसले हतौडा फ्याल्यो। उसको आँखामा आँसु भरिए। गुरु, म असफल भएँ। कायलले सुस्केर हान्यो। हजुरले भन्नुभएको जस्तै सयौं प्रहार गरिसके, तर काम लागेन, त्यसैले म अब सक्दैन। वृद्ध गुरुले मुस्कुराउँदै हतौडा उठाए र पुनः कायललाई दिए। अझै एकपटक हान। कायलले गुरुको कुरा टार्न सकेन। कायलले लामो सास फेर्दै थकित हातले 101औं प्रहार ढुङ्गामा हान्यो। झ्याम्म ढुङ्गा दुई भागमा बाँडियो र त्यसको भित्री भागमा चम्किरहेको बहुमूल्य क्रिस्टलहरू देखिए। कायल अचम्ममा परे, अवाक भए। के यो 101औं प्रहारले ढुङ्गा फुटाएको हो? होइन, त्योभन्दा अघिका सयौं प्रहारहरूले ढुङ्गालाई फुट्नको लागि तयार पारेका थिए। जीवनमा तपाईँले गर्नुभएका हरेक प्रयासहरू, ती ढिलो रातिको मेहनत, असफल प्रयासहरू र हार मान्न मन लागेका क्षणहरू व्यर्थ गएका छैनन्। ती सबै तपाईँको शक्ति सञ्चय गरिरहेका छन्। हुन सक्छ तपाईँ अहिले 99औं प्रहारमा हुनुहुन्छ र केही परिवर्तन नभएको महसुस गर्दै हुनुहुन्छ, तर तपाईँको सफलता मात्र एक प्रहार टाढा हुन सक्छ। त्यसैले प्रयास जारी राख्नुहोस्, मेहनत गरिरहनुहोस्। तपाईँको भित्री क्षमता बाहिर आउन बाँकी नै छ। यदि यो कथाले हजुरको हृदय छोयो भने आजै यसलाई अरू कसैसँग साझा गर्नुहोस् जसलाई निरन्तर अगाडि बढ्न प्रेरणाको खाँचो छ। च्यानललाई सब्सक्राइब गर्नुहोस्। म फेरि भन्दैछु, यदि हजुरहरूलाई यो कथा मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै कथा लिएर हजुरहरूको सामूमा उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।